भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजिनामा नआएसम्म संसद चल्न नदिने विपक्षी दलको तयारी। के होला बजेट र के गर्लान् लेखक? अरूलाई उपदेश दिन र नैतिकताको पाठ पढाउन खप्पिस गृहमन्त्री रमेश लेखक यति बेला आफ्नै विगतमा घेरिएका छन्। आफैले छानेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयको बागडोर सुम्पिएका लेखकको सचिवालयकै कर्मचारी भिजिट भिसा मार्फत मानव तस्करी जस्तो संवेदनशील मुद्दामा मुछिएपछि निष्पक्ष छानबिनका लागि गृहमन्त्री पदबाट राजीनामा माग भइरहेको सन्दर्भमा उनी सम्बद्ध दल नेपाली कंग्रेस र सत्ताको नेतृत्वकर्ता दल नेकपा एमाले गृहमन्त्रीलाई छानबिन अगावै क्लिन चिट दिएपछि आक्रोशित बनेका विपक्षी दलले आजको प्रतिनिधि सभा बैठक अवरुद्ध गर्ने तयारी गरेका छन्। सहकारी ठगीमा आफ्ना पार्टी सभापति रवि लामिछाने मुछिएका बेला तत्कालीन प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको कंग्रेसका तत्कालीन प्रमुख सचेतक उनै लेखकले संसदबाटै पटक पटक नैतिकताको पाठ पढाउँदै रविको राजीनामा मागेकोले लेखकले राजीनामा नदिएसम्म संसद चल्न नदिने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी छ। सोमबार बसेको रासोपाको संसदीय दलको बैठकले आजको संसद बैठकमा गृहमन्त्री लेखक विरुद्ध कडा रूपमा प्रस्तुत हुने निर्णय गर्दा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले लेखकको राजीनामालाई बटम लाइन बनाएका छन्। यसोमा अबको केही बेरमा सुरु हुन लागेको प्रतिनिधि सभाको बैठकमा हंगामा मचिने पक्कापक्की छ। रासोपाको यो अडान र अन्य विपक्षी दलको साथले जेठ 15मा हुने बजेट भाषण समेत प्रभावित बन्न सक्ने जोखिम देखिँदा कंग्रेस र एमालेका नेताहरूले भने गृहमन्त्री लेखकको राजीनामाको विषय उछालेर विपक्षी दलहरू बजेट रोक्ने खालमा लागेको आशंका व्यक्त गरे पनि संवैधानिक बाध्यता अनुसार बिहिबार बजेट ल्याउनै पर्ने अवस्थामा संसदमा सुरु हुन लागेको गतिरोधले बजेट प्रभावित अवस्था आएसँगै लेखकले राजीनामा देलान् वा नदेलान् भन्ने विषय आम चासोको विषय बनेको छ।